लागिसक्यो, गर्मीमा कस्तो वाला के कुन वाला फिल आइरहेछ?
चम्किँदैछ, चम्किँदैछ त अहिले चम्किँदैछ रोमानिया। माहौल पनि राम्रो छ, नेपालीहरू हुनुहुन्छ जताततै, त्यस्तो विदेश गएको फिल पनि हुँदैन।
रम्बल गाडीतिर नजाऊ,
त्यो खरो काण्डहरू आइरहन्छ नि त। अन्त
नेपालीहरूको यो त रोगै एक इन्टरनेसनल रोगै भएको है, विदेशी पर्ने के।
इन्टरनेसनल रकहरू
नेपालमा सायद यस्तो नेताहरूले गफ हान्यो भने अब किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाउने भन्छ। मन्त्रीज्यू गर्नुहोस् केही, हामीलाई यसो रोजगार दिनुहोस् त, हामी पनि नेपालमै काम गर्छौँ। हस्, नमस्ते साथीहरू, गुड मर्निङ एभ्री वान। स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। फेरि पनि एउटा भिडियो लिएर आइसकेँ है। धेरैभन्दा धेरै माया देखाइदिनु होला है। कस्तो छ आजको पारा त अलि अर्को अर्कै छ क्या हो है। अजिब अजिबको गर्छु म पनि बेला बेलामा। तपाईँहरूले यो बौलायो क्या भन्नुहुन्छ होला है कहिलेकाहीँ त, के गर्ने बौला पनि यस्तै छ, यस्तै छ, गाह्रो छ। अनि हाम्रो एउटा ह्यान्डसमलाई पनि यसो स्वागत गरिहालौँ कि क्या जस्तो लाग्यो।
छिराउनु
हेलो साथी, के छ, सन्चै आराममा हुनुहुन्छ?
के ठिक छ, एकदम।
के छ त आजको प्लानिङ
आजको प्लानिङ केही छैन, जाने काम गर्ने बस्ने यस्तै त।
हो? अरू ज्यानलाई आरामै?
ज्यान ठिकै छ, अलिक थाकेको छ, विकेन्ड लागेको छ, ठिकै छ, आरामै छ ज्यान।
विकेन्डमा कस्तो के भइरहेछ आजभोलि? विकेन्डमा कतिको रमाइलो भइरहेछ यसो, मतलब यो समर पनि लागिसक्यो, गर्मीमा कस्तो वाला के कुन वाला फिल आइरहेछ?
चम्किँदैछ, चम्किँदैछ त अहिले चम्किँदैछ रोमानिया।
जे होस् चम्किरहेछ होइन त,
चम्किँदैछ, चम्किन्छ,
चम्किनु पर्छ, चम्किनु पर्छ,
समरमा चम्किन्छ।
अनि चम्किनु पर्छ त होइन बजै? बजै हेलो। यो सुनसान छ त अनि खै त माहौल त समर लागेर हो कि कस्तो के हो?
माहौल छ।
समरमा त झन् मान्छे निस्किनु पर्ने होइन र?
अब निस्किने बेलै भएको छैन नि त अहिले, अझै बेलुका 7-8 बजीतिर निस्किन्छ है। फेरि अब यो अलिक गाउँ एरिया हो नि त, कहाँ निस्किन्छ त,
हो त्यो पनि हो। गाउँभन्दा पनि हामी त कुन डुलोमा बसेको छौँ, यस्तो भित्रभित्रै छौँ।
अलिक भित्रै हो यो।
हेर त जोडीहरू, आहा मारेको छ जोडी। अनि अरू सुनाउनुहोस् रोमानियाको बारेमा यसो के भन्छ अरे, नेपालबाट नयाँ आउने मान्छेहरूलाई तपाईँले के सजेसन या त मोटिभेसन के दिन चाहनुहुन्छ तपाईँको यो रोमानियामा यो 4-5 वर्षको बसाइको एक्सपिरियन्स अनुसार?
रोमानियामा आउने नेपालीहरूलाई त्यस्तो भन्नुपर्ने त केही छैन, तर के अरे यति चाहिँ विचार गर्दा हुन्छ, नफस्नु होला आउने बेलामा। राम्रो एजेन्सी हेरेर आउनु होला, राम्रै छ काम, राम्रो हेरेर आउनु होला, आफ्नो स्किल अनुसारले हेरेर आउनु होला, त्यस्तो नराम्रो पनि छैन। अनि यदि आफूले काम जानेको छैन भने चाहिँ फेरि मैले जानेको छु भनेर बाटो पल्टेर आउने बानी हुन्छ नेपालीहरूको प्रायः, त्यो चाहिँ नगर्नु होला।
हो त्यो पनि।
त्यो गर्नुभयो भने चाहिँ आफै नराम्रो हुन्छ, आफूलाई नै मतलब काम गर्न गाह्रो हुन्छ। नत्र भए चाहिँ आफूले जानेको काम छ, एकदम प्रोफेसनल तरिकाले स्किल छ भनेदेखि चाहिँ आउनुहोस्, कमाइ पनि राम्रो छ, बस्न पनि राम्रो छ, माहौल पनि राम्रो छ, नेपालीहरू हुनुहुन्छ जताततै, त्यस्तो विदेश गएको फिल पनि हुँदैन। अनि
त्यो ऊ के भन्छ अरे, साउदी दुबईतिर जस्तो रम्बल गाडीतिर जानु पर्दैन।
पर्दैन, पर्दैन, यहाँ रम्बल घारी चाहिँ पर्दैन, यहाँ जङ्गल घारीतिर चाहिँ जाँदा हुन्छ।
पर्दैन। ए तिमीहरू केटाहरू अर्काको बुढीलाई पैसा दिएर खुवाएर सकाउनु भन्दा घर बुढीलाई पठाऊ, रम्बल गाडीतिर नजाऊ।
त्यो खरो काण्डहरू आइरहन्छ नि त अन्त। तर होइन राम्रो छ, त्यो जस्ट पार्ट अफ जोक मात्रै हो होइन,
यो जस्ट पार्ट अफ जोकको लागि है त्यस्तो।
राम्रो छ। मतलब त्यस्तो अहिलेको सबै नेपालीहरूको अब विदेश नगइकन नहुने हुने छ होइन, तर त्यो बेलामा पनि राम्रो छ। अब यो बेलामा अब आखिरी विदेश जानै पर्छ हुँदाखेरि यो एउटा राम्रो गन्तव्य बनेको छ रोमानिया। धेरैजना आउनु भएको छ, कतिजना त अलपत्र भएर पनि बस्नु भएको छ।
हो हो।
होइन। कतिजनालाई त तनाव पनि छ, कतिजनालाई काम नपाएको अवस्थाहरू पनि छन्, त्यस्तो कुराहरू आइरहेको हुन्छन्। इभन हामीलाई नै फोन आइरहेको हुन्छ, यस्तो भयो उस्तो भयो।
दिनमा कतिजना कति हजारजना मान्छेहरू एयरपोर्टबाट ऊ हुन्छ के परदेशी हुन्छ। यो नेपालीहरूको यो त रोगै एक इन्टरनेसनल रोगै भएको है, विदेशी पर्ने के।
इन्टरनेसनल अब ल
नेपालमा सायद यस्तो सुविधा भएको सेवा सुविधाहरू मतलब केही नभएको नर्मल 10-20 हजारको जागिर भयो भने मान्छेहरू बस्थ्यो होला।
यस्तो हो नि त, देशको अवस्था हेरौँ न पहिला, अनि कुरा गरौँ। अब जस्तो पढ्न भनेर जति पनि मान्छे बाहिर निस्किन्छ नि, जति पनि मान्छे पढ्न भनेर बाहिर निस्किन्छ बिचरा उनीहरू पनि कमाउनलाई नै निस्किया हो क्या खास चाहिँ, होइन।
हो हो। हो हो।
नत्र भने हाम्रो नेपालमा जस्तो विदेशमा खर्च गरेर पढाउने सम्पत्ति चाहिँ कोसँग छ क्या,
छैन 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 छैन, सबैको त कहाँ हुन्छ, सबै सक्दा पनि सक्दैन।
हो क्या होइन? सबैको कसैको हुँदै हुँदैन नि यार। विदेशमा बसाएर अनि छोराछोरीलाई नेपालबाट पैसा पठाएर कमाउने सम्पत्ति हुँदै हुँदैन।
तर तर सायद यस्तो के भन्छ अरे नेपालमा कि यस्तो उहरू भइदिएको भए सायद मान्छे नेपालीहरू विदेशी होला है।
त्यही जानको लागि पनि कस्तो
मतलब यो परदेश आउनु पर्थेन कि नेपालमा, मतलब यस्तो रोजगार भएको भए।
रोजगार होइन, मतलब रोजगार भन्दा पनि नेपालमा सिस्टम भएन, लिडरसिप राम्रो भएन,
एकछिन है, सो म यतै क्यामेरा यहाँ तल राखेर मन्त्रीज्यू गर्नुहोस् केही, हामीलाई यसो रोजगार दिनुहोस् त, हामी पनि नेपालमै काम गर्छौँ। हस्। ओ बुढे बुढे मन्त्रीज्यू सुन्नु भएको छ भने गर्नुहोस्, यसरी परदेशिनु पर्दैन हामीहरू, यसरी हिँड्नु पर्दैन। देख्नुभयो नि हालत गाह्रो छ।
होइन। मतलब यो विदेशीको कुराहरू आयो कि एकदम त्यो हुँदाखेरि साँच्चीकै ऊ हुन्छ क्या,
गाह्रो त गाह्रो हुन्छ नि यार बिचरा।
होइन? होइन हो पनि, वास्तवमा हो पनि नि त यार। नेपालमा
प्लस त्यो पनि भएको होइन।
एक घर एक विदेश छ क्या अहिले नेपालमा, होइन?
अँ त्यो त हो,
भने किन किन विदेशिएको छ क्या? बाबुआमा छोडेर कसलाई रहर हुन्छ कि विदेशी? रोमानियाकै कन्डिसनमा पनि हेर न, अब फ्यामिलीलाई टाइम दिने बेलामा 50-52 वर्ष पुगिसक्नु भएको छ र पनि रोमानिया आइरहेको
त्यही त।
किन?
त्यसमाथि के एउटा कुरा म भन्छु है, सरी कुरा काट्यो, के भन्छ अरे मान्छेहरू के कति मान्छेहरू त
ल हेरौँ, अब यहीँ एउटा नयाँ कन्टेन्ट आयो, नेभर गिभ अप भनेर लेखेर राखिराख्नु भएको छ।
कति मान्छेहरू के कति नेपाली दाजुभाइहरू हामी लगायत है ऋण गरेर आएको हुन्छ नि त। ऋण गरेर कति कति पर्सेन्टमा ऋणमा ब्याज निकालेर आएको हुन्छ, त्यसमाथि दलहरूले ठगिन्छ।
अब यही त विडम्बना छ त बिचरा। यो कुरामा त मैले भन्न अघि त्यस अस्ट्रेलिया जापानतिरको कुराहरू जान्छन् नि मान्छे, छोरोलाई पढ्न पठाएको छु भन्ने हुन्छ नि त घरमा, समाजमा त्यो खालको कुरीति परम्परा पनि छ क्या हाम्रो नेपालमा, होइन?
अँ अँ हो, छ छ छ।
फलानाको छोरो त अस्ट्रेलिया गयो अरे, अनि उसको बाउले भन्छन् कि शानका साथ भन्छन् कि पढ्न गएको भनेर, तर छोरो के गर्दैछ भनेर त्यो हेर्दैनन् क्या।
त्यो त कहाँ हेर्छ नि।
मतलब त्यहाँको छिमेकीले के भन्छन् कि ए फलानाको छोरो अस्ट्रेलिया गएको छ, त्यो पनि पढ्नलाई, त्यो चाहिँ असम्भव कुरा हो, होइन?
अँ
जस्तै यहीँ पनि कतिपय नेपालीहरू स्टुडेन्ट भिसामा आउनु भएको छ नि त, हुनुहुन्छ नि त रोमानियामा पनि। अनि यहाँको व्यथा त हामीलाई थाहा छ नि त, होइन?
छ छ छ
त्यो काम नपाएको बेला, भौतारिएको बेला, कार्ड रिन्यू नगर्न पाएको बेला, त्यो जस्तो भिसा टाइममा हान्न नपाएको ती पीडाहरू त हामीलाई थाहा छ नि त, होइन?
छ छ।
त्यो भएर मतलब नेपालमा
यो कुरा यो सबै चिज सबभन्दा पहिलो कुरा त यो नेताहरूले गर्दै भयो, यसरी मान्छेहरू परदेशिनु पर्थेन।
मेन त हो नेताहरूले। अब नेताहरू भन्दा पनि नेतालाई दोष दिनु भन्दा पनि नेता हामी जनताले चाहिँ लिडरसिप छान्न नजाने हो क्या।
हो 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 हो, त्यही 8 क्लास पासलाई छानेर तनाव छ।
हो, कतिचोटि 35-35 वर्षदेखि त त्यही मान्छे छ त त्यही कुर्सीमा, गर्न त केही गराएको छैन नि त, होइन?
हो
हामीले छान्न सकेको भए बरु अहिले पछि आएर छान्न अलिअलि एउटा दुईवटा झिल्काहरू आइरहेको छ, जस्तै बालेन शाह, अर्क शङ्का, गोपी हमाल, रवि लामिछाने, हो यस्तो मान्छेहरूलाई अगाडि नै चिनेको भएदेखि त अहिले हामीले दुःख नपाउनु पर्थ्यो कि।
हो, त्यही अब खै त मान्छेहरूलाई अब के भन्ने त अब।
फेरि पार्टीमा पनि मतलब नेताहरूमा पनि सबै नेता कुनै छन् भन्ने पनि छैन नि त,
हो,
होइन? मतलब सबै नेताहरू नै चुत्ते चुत्ते छन् भन्ने खालको पनि छैन नि त।
अँ सबै त कहाँ।
त्यही पार्टीभित्र पनि जस्तै अहिलेको जति पनि ठुल्ठुला सिनियर पार्टीहरू छन् नि, त्योभित्र पनि राम्रो राम्रो नेताहरू छन्, उनीहरूले पनि उठाइरहेको हुन्छ नि त कुरा त, ए विदेशी नपरोस् नेपाली जनता।
हाम्रो दाजुभाइ थियो। फेरि अब विदेश नपऱ्यो भने पनि भन्नुभन्दा पनि हामीले पठाएको रेमिटेन्स छ नि जुन, त्यसले देश चलिरहेछ क्या नेपाल।
त्यो त त्यही हो, त्यही चलिरहेको छ। सबै विदेशबाट जहाँ जहाँबाट सबै विदेशीले पठाएर थियो अहिलेसम्म त। त्यो
एक दिनमा कति करोड हुन्छ अरे क्या रेमिटेन्स, एक दिनमा करोडौँमा भित्रिन्छ क्या नेपालमा।
नेपालीहरू यहाँ विदेशबाट पैसा पठाएर त मान्छेहरू नेताहरू स्विस ब्याङ्कमा पैसा राख्न सफल भएको छ त।
त्यो पनि
कुरो बुझ्नु परेन आसामलाई।
हो, त्यो पनि हो। अहिले अब दुर्गा प्रसादले कम्बोडियन काण्ड निकाल्छु भन्दै थियो, के हो कता हो।
यो अब गफ मात्रै होला सर। अब खै त अब नेताहरूले गफ हान्यो भने अब किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाउने भन्छ, ल्यापटप चलाएर आशा लाग्दो नेताहरू त्यस्तो भन्छ।
अब आशा लाग्दो नेताहरू है फेरि होइन,
अब किर्तिपुरको डाँडामा चाहिँ के रहेछ र हो त्यस्तो?
ल्यापटप चलाउने 2-4 लाख रुपियाँ महिनाको फर्काउने भने के भन्नु,
ब्यास कतिजना त गइसकेको थियो हो।
ट्रोलै बनाएको नि त एउटा राम्रै।
ओहो, हात पनि थाक्दो रहेछ यो भ्लग बनाउँदा त। नेपालीहरूलाई, नेपाली रोमानियामा आउनु हुने या नयाँ नयाँ भर्खरै आउँदै आइसक्नु भएको, लाइक 2-4 महिना केही थाहा नभएको मान्छेहरूलाई केही सजेसन छ?
रोमानिया आउनको लागि सजेसन भन्दा पनि त्यही हो, यहाँनिर अब हरेक कुराको बिकबिक्ती छापछाप्ती के गरौँ कसरी कहाँ कसलाई ठगौँ भन्ने खालको प्रवृत्ति चलिरहेछ, त्योबाट जोगिनु होला।
दलेहरूबाट बस्ने।
त्योबाट जोगिनु होला, अरू त्यस्तो खासै केही पनि छैन। अनि काम राम्रोसँग गर्नु होला। अनि कम्पनी चेन्ज गरेर अहिले के अरे रिलिजै बिना कम्पनी चेन्ज हुन्छ भन्दै उफ्रिँदै कुदिराख्नु भएको छ, कतिपय इलिगल हुनुभएको छ, त्यहाँ चाहिँ एकदम सचेत हुनु होला।
के भन्छ अरे, यति भन्दै भिडियोलाई यतैतिर टुङ्ग्याम होला।
टुङ्ग्याउँछौँ आजको तर भिडियो निकै समसान्दर्भिक भएको छ है, होइन?
हो, यो एकदम यो सन्देशमूलक छ नेपालीहरूको लागि,
दुःख पनि छ अलिअलि,
दुःख पाउनेहरूको लागि भनौँ नि, दुःख पाउने नपाउने, अब पैसा कमाउनेहरू त कमाइरहेको छ नि, अब कुना कुनामा बसेर।
सबै नेपालीको लागि छ।
अब हामी जे होस् दुःख पाएको अनुसार भोगाइ अनुसार भनिएको हो।
हो,
अन्तमा भ्युवर्सहरूलाई केही भन्नु छ?
Thank you so much support गरिराख्नु भएको छ, अझै धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
किप लभिङ।
अनि तपाईँहरूलाई पनि एकदम धेरै माया छ, अनि साथमा सम्झना पनि छ।
यस्तै यस्तै केही नयाँ नयाँ खबरहरू दिनेछौँ मेरो च्यानल मार्फत। सब्सक्राइब गरिराख्नु होला। This is me Sunil AKA Changu. हस् त, बाई बाई। अन्तमा अब त्यो ऊ के भन्छ अरे, त्यो च्याङ्गु स्वाइक, यो वाला च्याङ्गु स्वाइक।
ल यस्तो यस्तो।
हस्, टाटा, बाई बाई।
Bye bye.